बसेको मान्छे, त्यहाँ स्वयंसेविका गरेर बसेको मान्छे, सामाजिक मेलमिलापकर्ता भएर गाउँमै बसेको मान्छे, किसान कृषिमा आबद्ध भएर म तपाईँहरू सामु खेतीपाती गरेको मान्छे, आमा समूहमा रहेर आमाहरूको पिर मर्का बुझेको मान्छे, महिलाहरूलाई 1000 दिनका महिलाहरूलाई के समस्या पर्छ, पोषणको कुराहरू म सम्झाउँदा आएर बसेको मान्छे, 5 वर्षभन्दा मुनिका कुपोषित बालबालिकाहरूलाई पोषणमा कसरी सुधार ल्याउनुपर्छ, बच्चाहरूले किन कुपोषित हुन्छ, यो कुराहरू म गाउँमा बसेर बुझाएको मान्छे। हिजो मार्गमा मात्रै बुझाउँथेँ भने आज म गौरीशङ्करको 1 नम्बरदेखि 9 नम्बर वडासम्मको बालबालिका, आमा दिदीबहिनीहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई म सम्झाउन सक्छु भनेर मेरो उम्मेदवार आएको छ। त्यो भएको कारणले तपाईँहरूलाई मलाई भोट माग्नको लागि खासै अप्ठ्यारो छैन। अब यो चेली मार्गमा बस्ला कि नबस्ला, कतै पाहुनाको रूपमा आएको हो कि अर्को पार्टीबाट पो आएको हो कि बा, त्यो कुरा पनि छैन। हिजोदेखि म माओवादीमा आबद्ध भएर त्यहाँ वडाको कमिटीमा सदस्य भएर हुँदै पालिकाको कोषाध्यक्ष, त्यसै गरी अनेमा सङ्घको अध्यक्ष भएर बसेको हुँदा तपाईँहरूलाई अर्को पार्टी काङ्ग्रेसबाट ल्याएको अथवा एमालेबाट आएको भन्ने पनि छैन। अरू उम्मेदवारहरू हिजो अर्को पार्टीलाई भोट माग्दै हिँडेको मान्छे, त्यही माथि पनि पार्टी प्रवेश गराएर ल्याएको अथवा सदस्य पनि नभएको भन्न पनि छुट छैन। तपाईँहरूलाई भोट माग्न एकदमै सजिलो छ। हिजोको भाषण पनि सुनिहालेँ, माओवादीले जित्ने भयो, अब धम्काएर हुन्छ कि तर्साएर हुन्छ कि पैसा फालेर हुन्छ कि कसरी हुन्छ, जसरी पनि जित्नुपर्छ भनेर उहाँहरू लागिराख्नु भएको छ। त्यसका लागि तपाईँहरू सतर्क रहनुहोला। कसैले धम्कायो अथवा कसैले पैसाको प्रलोभन देखायो भने त्यसमा तपाईँहरू नफस्नुहोस्, किनकि तपाईँहरूलाई पैसा दिनु भनेको उहाँहरूले हेपाइको हिसाबले पनि पैसा दिनु सक्छ।